परमेश्वरबाट पनि के आउँछ? श्राप आउँछ। के गर्यो भने श्राप आउँछ? आज्ञा। पाप गर्यो भने, पाप गर्नु भनेको आज्ञा उल्लङ्घन गर्नु हो। तर आज्ञाहरू धेरै छ, सबै आज्ञाहरू म सिकाउँदिनँ आज। एउटा आज्ञा जो पुरानो करारमा पनि विशेष थियो, नयाँ करारमा आएर झन् कडा भएर आयो, त्यो आज्ञा भनेको के हो? आठौँ नम्बरको आज्ञा, व्यभिचार नगर्नु। सबैले भन्नुहोस् त, व्यभिचार नगर्नु, व्यभिचार नगर्नु। यही कुरालाई हामी सिक्छौँ अब है। पहिलो नम्बरमा हामीले श्राप सम्बन्धी सिक्यौँ। श्रापहरू तोड्न त हामी अन्त्यमा तोड्छौँ। मलाई समय भयो भने मलाई याद गराइदिनुहोस् ल। समय हुनुभन्दा 10-15 मिनट अगाडि मलाई जानकारी गराउनुहोस् कि हामी त्यो 10 मिनट हामी श्रापहरूलाई तोड्छौँ। आमेन, आमेन। अहिले हामी अब व्यभिचार सम्बन्धी सिकौँ। व्यभिचार आठौँ नम्बरको आज्ञा हो, व्यभिचार नगर्नु भन्ने। नयाँ नियममा आएर हेऱ्यो भने पनि येशूले झन् कडा तरिकाले उहाँले भन्नुभएको छ। यो बिस्तारै हामी सिक्नेछौँ। पहिलो नम्बरमा हामी के स्पष्ट हौँ भन्दा, पाप भनेको आज्ञा उल्लङ्घन हो। आज्ञा उल्लङ्घन गर्यो भने के आउँछ? श्राप आउँछ। अब बुझ्ने भाषामा अब पोइन्टमा जाउँ। पोइन्टमा व्यभिचार गर्ने व्यक्तिमा श्राप आउँछ। भन्नुहोस् त, व्यभिचार गर्ने व्यक्तिमा श्राप आउँछ। यति जान्नुहोस् जवानहरूले, जवानी अवस्थामा अभिलाषाहरू आउँछ। जब जवानी अवस्थामा व्यभिचार हुन्छ, यो व्यभिचारले के ल्याउँदो रहेछ? व्यभिचार गर्ने व्यक्तिमा मात्रै होइन, उसको 3-4 पुस्तासम्म के हुनेछ? श्राप पर्नेछ। यसको उदाहरण हामी दाउदको जीवनबाट हेर्छौँ। पहिलो शमूएलको पुस्तकबाट हामीले हेऱ्यौँ भने त्यहाँ दाउदले के गरे? व्यभिचार गरे। दाउदलाई चिन्नुहुन्छ नि सबैले? कोही यहाँ दाउद हुनुहुन्छ दाजुभाइहरू? दाउद कोही छैन? कोही छ दाउद? छैन। ओके, बोल्नलाई सजिलो। फेरि दाउद दाउद भने मलाई भन्यो कि जस्तो लाग्ला। दाउदले के गरे? व्यभिचार गरे। तर दाउदले पश्चाताप गरे अनि परमेश्वरतिर फर्के। परमेश्वरले मेरो हृदयको मानिस भनेर उसको समृद्धि सबै कुरा असल गरिदिनु भयो। तर दाउदले गरेको व्यभिचारको श्राप चाहिँ सकिएर गएन, श्राप चाहिँ सरेर गयो। पहिलो स्टेपमा श्रापको कारण दाउदको पहिलो छोरा के भयो? मरेर गयो। पहिलो श्रापको परिणाम। दोस्रो श्राप भनेको अम्नोन भन्ने व्यक्ति र तामार भन्ने व्यक्ति, दुई भाइ बहिनी, सौतेली आमाका छोरा छोरीका बिचमा के भयो? व्यभिचार भयो। बाइबल पद चाहियो, नोट चाहियो भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँलाई म पिडिएफमा पनि हालिदिन सक्छु, प्रिन्ट आउट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ। यो पहिलो शमूएलतिरको घटना हो। बुझ्दै हुनुहुन्छ दिदीबहिनीहरू? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? व्यभिचारले के ल्याउँदो रहेछ? श्राप ल्याउँदो रहेछ। श्रापको परिणाम के हो? मृत्यु हो है। मृत्यु आयो। दाउदको छोरामा के आयो? मृत्यु आयो। दोस्रो नम्बरमा त्यो श्रापको कारण के भयो? उसको परिवारमा घरायसी व्यभिचार हुन लाग्यो, भाइ बहिनीको बिचमा व्यभिचार हुन लाग्यो। अझ तेस्रो नम्बरमा अब्सालोमले आफ्नै सौतेली आमासँग के गरे? इजरायलीको सामु व्यभिचार गरे। दुःख लाग्दो कुरा। सुरुवात कसले गरेको थियो? दाउदले गरेको थियो। सर्दै कहाँ गयो? अम्नोन, तामार, अब्सालोम। पछि गएर सोलोमनले यति श्रीमती ल्यायो कि कति श्रीमती ल्यायो? 700 जना श्रीमती, 300 जना रखेल कि के भन्छ है, गर्लफ्रेन्ड, 300 जना गर्लफ्रेन्ड। श्रीमती जस्तो ल्याएको होइन, जो मन पर्यो त्यही उठा टिपेर ल्याएको। सोलोमनले त्यही गरेको कारण सोलोमनको छोराको समयमा राज्य नै दुई भागमा विभाजित भयो। भन्नुहोस् त, राज्यलाई फुटाउँछ। व्यभिचारको श्राप यति शक्तिशाली, व्यभिचारको श्राप यति शक्तिशाली हुन्छ जसले व्यक्तिगत व्यक्ति परिवार हुँदै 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 के गर्यो? राज्यलाई नै तसनस पारिदियो। स्वर्गबाट आगो झरेर भस्म हुँदै गरेको सदोम र गमोराको मुख्य पाप भनेकै व्यभिचार थियो। हामी यो क्लासमा चाहिँ म तपाईँलाई उत्साह होइन, म तपाईँलाई चेतावनी दिँदैछु। व्यभिचारबाट के गर भनेको छ? भाग भनेको छ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, कता भाग्दैछु भन्नुहुन्थ्यो के। व्यभिचारबाट के गर? भाग। तर कता भाग्दैछौँ? जता व्यभिचार गर्ने ठाउँ छ त्यतैतिर भाग्दैछौँ कि या अलग भाग्दैछौँ? जवान हो, बी केयरफुल, एकदम होसियारी हुने समय आएको छ। अब म केही बाइबल पद भन्ने छु, तपाईँले पढिदिनुहोस् ल। बाइबलले कस्तो चेतावनी दिन्छ। प्रकाशको पुस्तकमा हामी जाउँ है, सुरुमै प्रकाशको पुस्तक 21:8 पद पढिदिनुहोस् त। प्रकाशको पुस्तक 21:8 पद ठुलो स्वरले।
डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
आगो र गन्धक दन्कने कुण्डमा उसको सजाय हुनेछ। यो दोस्रो मृत्यु हो। के गर्ने व्यक्ति? के गर्ने व्यक्ति? व्यभिचार गर्ने व्यक्ति। यो तपाईँको निम्ति चेतावनी भनेको है। व्यभिचार एउटा स्वादिष्ट भोजन जस्तै हो, स्वादिष्ट कुरा हो खाँदै गर्दा, तर त्यसको परिणाम भनेको कहाँ रहेछ? त्यसको परिणाम भनेको आगो र गन्धक दन्कने कुण्डमा हो। हामी समयमै परिवर्तन भएन भने, समयमै हाम्रो होस खोलेन भने हामी त्यो दण्डमा पर्ने चेतावनी छ आज तपाईँहरूलाई। दोस्रो कुरा हामी हेरौँ, व्यभिचार सम्बन्धी हामी हेर्दैछौँ। यहाँनिर त व्यभिचारीहरू आगो र दन्कने कुण्डमा हुनेछ भनेको छ। अब तपाईँले हिब्रूको पुस्तक 13:4 पद पढिदिनुहोस् त। 13:4 पद, छिटो छिटो जवानहरू।
सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको इन्साफमा पर्नु जस्तो ठुलो डरलाग्दो कुरा अरू केही पनि छैन। उहाँको डरलाग्दो इन्साफमा पर्नु जस्तो ठुलो कुरा, ठुलो डरलाग्दो कुरा केही पनि छैन। अर्को एउटा पद पढिदिनुहोस्, जवान भाइ बहिनी ध्यान दिएर सुन्नुहोस्। पहिलो कोरिन्थी 7:12 पढिदिनुहोस्। पहिलो कोरिन्थी 7को, सरी 12 होइन, 7:1 र 2 पढिदिनुहोस्। मैले 1 र 2 सँगै लेखेको कारण मैले 12 भनेको छु।
अब तिमीहरूले।
अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो।
यहाँनिर रोक्नुहोस्, भन्नुहोस् त पुरुष दाजुभाइ, पुरुषले स्त्रीलाई नछुनु नै असल हो। हामी के विषय सिक्दैछौँ अहिले? व्यभिचारका कुरा सिक्दैछौँ है। यही व्यभिचारका कुराको कारण नै, यही समस्याकै कारण नै असल त के हुन्छ, एकजना पुरुषले स्त्रीलाई नछोदै राम्रो असल। हामी के गर्छौँ, मेरै बहिनी त हो भनेर अङ्गालो हालेर हिँडिदिन्छौँ। मैले हेरिरहेको थिएँ जवानहरू रामिडा रामेलाई पुरा अङ्गालो हालेर हिँडिरहेको हो, होइन? त्यस्तो छैन। हामी यहाँको कुरा गरे होइन, मैले अर्कै देशको कुरा गरेको। बाइबलले तपाईँ र मलाई, हामी यही बाइबललाई पछ्याउने व्यक्ति होइन र? यही बाइबलले त भन्छ कि स्त्रीलाई पुरुषले के नगर्नु, नछुनु नै के हो, असल हो है। यहाँनिर भन्दछ। अब हामी यो व्यभिचार सम्बन्धी अझै पदहरू छ, म यति राख्छौँ पद। अब म दोस्रो नम्बरमा जान्छु। दोस्रो नम्बरमा अब हामी तीन प्रकारका व्यभिचारलाई हेर्छौँ यहाँनिर। अब हामी आज आफूले आफूलाई जान्छौँ, मेरो जीवनमा कुन प्रकारको व्यभिचार छ भनेर। तपाईँलाई लाग्ला किन व्यभिचारको बारेमा सिकाइरह होला, म त विवाहित व्यक्ति हो, मेरो श्रीमती छ, मेरो श्रीमान छ, मलाई किन व्यभिचारको बारेमा सिकाइराखेको होला, मेरो त बिहे भएको छैन, बोयफ्रेन्ड पनि छैन, गर्लफ्रेन्ड पनि छैन, मलाई यसको केही चासो छैन भन्ने लागिराखेको छ भने यी तीनटा व्यभिचारहरू सिकाउँदै गर्दा कुनै न कुनै व्यभिचारमा हाम्रो क्रिस्चियन पुस्ता छ। त्यो के हो? पुर्ख्यौली श्रापले पनि हामी व्यभिचारको श्रापमा हुन सक्छौँ र तपाईँले र मैले गरेको व्यभिचारले पनि हाम्रो पुस्तामा के हुनेछ? व्यभिचारको श्राप सर्नेछ। पहिलो नम्बरमा हामी हेरौँ शारीरिक व्यभिचार है। शारीरिक व्यभिचार एकदम तपाईँ जान्ने हुनुहुन्छ, म एकदम बुझ्ने भाषामा भन्छु तर छोटो तरिकाले भन्छु। स्त्री र पुरुष दुई शरीर एक आपसमा उनीहरूले शारीरिक सम्बन्ध बनाउँछन् भने त्यो के हो? शारीरिक व्यभिचार हो। यो पति पत्नी बाहेक बाहिर विवाहभन्दा अगाडि है, विवाहभन्दा अगाडि र विवाह भइसकेपछि आफ्नो श्रीमान श्रीमती बाहेक बाहिर कसैले पनि सम्बन्ध बनाउँछ भने यसलाई चाहिँ के भन्छ? शारीरिक व्यभिचार भन्छ है। यसमा धेरै व्याख्या गर्नु रहनु पर्दैन। दोस्रो नम्बरमा अर्को व्यभिचार हो मानसिक व्यभिचार। हामी शारीरिक व्यभिचारबाट अलग हौँला जवानहरू, तर मानसिक व्यभिचारबाट अलग कोही पनि छैन। मानसिक व्यभिचारको बन्धनले बाँधेको छ जवानहरूलाई, मानसिक व्यभिचारको त्यो श्रापले बाँधेको छ। आज हामी मानसिकलाई शुद्ध बनाउँदैछौँ। आमेन। हाम्रो मस्तिष्कलाई क्लियर बनाउँदैछौँ। परमेश्वरले के भन्नुभयो? तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। हालेलुया। भन्नुहोस् त, परमेश्वरले भन्नुभयो पवित्र हौ किनकि म पवित्र छु। हालेलुया। तर हाम्रो मानसिक व्यभिचारले हाम्रो मस्तिष्कलाई अपवित्र बनाउँछ। शारीरिक व्यभिचारले शरीरलाई अपवित्र बनाउँछ। यो शरीर पवित्र आत्माको मन्दिर हो। शारीरिक व्यभिचारले शरीरलाई अपवित्र बनाउँछ भने मानसिक व्यभिचारले मस्तिष्कलाई अपवित्र र अशुद्ध बनाउँछ। त्यसैबाट परमेश्वरले के भन्नुभयो? मस्तिष्कको व्यभिचारबाट निक्लेर तिमीहरू पवित्र हो किनकि म पवित्र छु। हाम्रो दिमागमा पनि व्यभिचार हुन्छ होला त भन्नु होला। मत्तीको पुस्तकमा पल्टाउनुहोस्। यस, हालेलुया। भेट्नुभयो? कहाँ भेट्यो?
मत्ती 5:28 भेटेछु।
वाह, खतरा। पढ्नुहोस् त के भनेको छ त्यहाँ।
तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरी।
त्यससँग व्यभिचार गरिसकेको हुन्छ। He finished. व्यभिचार गरिसक्यो। कहाँ गर्यो? मस्तिष्कमा, मनमा, अझ प्राणमा भन्छ। उसले के गरिसक्यो? व्यभिचार गरिसक्यो। डर लाग्दो कुरा। प्रकाशको पुस्तकमा जो यी व्यभिचारीहरू भनेको छ नि, शारीरिक व्यभिचार गर्ने, मानसिक व्यभिचार भएको, अझै अर्को व्यभिचार छ त्यो गर्ने, सबैको लागि भनेको। शारीरिक व्यभिचार गर्नेलाई मात्रै दण्ड छ, मस्तिष्कको व्यभिचार गर्नेलाई दण्ड छैन भन्ने अर्थ होइन। येशूले त्यहाँभन्दा तल पर्यो भने के भन्नुभएको छ भन्दा, तिम्रो आँखाले हेरेर व्यभिचार गर्यो र तिमी अशुद्ध भयो भने तिम्रो आँखै निकालेर फालिदेऊ भन्नुभएको छ। तिमी दुई आँखा भएर नरकमा जानुभन्दा एक आँखे भएर स्वर्गमा हालेलुया गर्नु बेस। आमेन, हालेलुया। यति गम्भीर कुरा भन्नुभयो कि आँखा निकाल्नेसम्म है, स्त्रीलाई नराम्रो दृष्टिकोणले हेर्ने व्यक्तिले आँखै निकाल्नुहोस् भन्ने शिक्षा होइन यो। उहाँले गम्भीर कुरा बताउँदै हुनुहुन्छ यहाँनिर। के बताउँदै हुनुहुन्छ? एकदम गम्भीर कुरा। यो साधारण छैन, यो मस्तिष्कको व्यभिचार साधारण कुरा छैन। स्त्रीलाई देख्दै गर्दा, काम वासनाको कुराले हेर्दै गर्दा त्यो साधारण कुरा होइन, यो व्यभिचारको कुरा हो। यसले तिम्रा दुईटै आँखा छन् तर तिमीलाई कहाँ लाँदैछ? नरकमा लाँदैछ। त्यसबाट बस्नको लागि प्रथम आँखै निकाल, त्यो काम छोड भनेको। तपाईँ र मलाई सजिलो छैन क्रिस्चियन जीवन जिउन। के छैन?
जवानी, क्रिस्चियन जवान भएर जिउनु सजिलो छैन। त्यसै कारण तपाईँहरू मलाई के भनेको हो? साँगुरो बाटोमा हिँड्ने यात्री भनेको हो। आमेन, आमेन। हामी जे मनले सोच्यौँ त्यही गर्न सक्दैनौँ, हामी मनलाई मात्छौँ। अनि कति समय पिता पुर्खाबाट आएको श्राप, त्यो श्राप व्यभिचारको श्राप हुन्छ। अनि त्यसले के गर्छ? हाम्रो मस्तिष्कमा किल्ला बनाएर बसेको हुन्छ। एउटा विवाह गरेको छ, अर्को गरौँ गरौँ लाग्छ। श्रापले किल्ला बनाएर बसेको। किनभने हाम्रो पिता पुर्खाले कसैले न कसैले दुईटा विवाह गरे आउनुपर्छ। त्यसै कारण तपाईँको दिमाग पनि के हानिरहेको हुन्छ? अर्को गर अर्को बे गर भनिरहेको हुन्छ। श्रापले किल्ला बनाएर बस्छ। तपाईँ र म विश्वासमा आएको कारण त्यो किल्लालाई के गर्नुपर्छ? भत्काउनुपर्छ। हालेलुया, हालेलुया। अय्यूबको पुस्तक 30:31, 30:31, यदि गल्ती भयो भने माफ गर्नु होला। त्यहाँनिर अय्यूबले के भन्छन् भन्दा, म स्त्रीलाई कुदृष्टि नलगाऊ भनेर मैले मेरो आँखासँग के गरेको छु? बाचा बाँधेको छु। 30:31 हो कि 31:30 हो? तपाईँले नै भेट्नु भएन क्या हो? अय्यूब छैन त्यहाँ, बाइबलमै नभएको कुरा भने के हो जस्तो लाग्यो।
30को
30:1 हो,
31 त होइन,
30को 31 होइन, 31को 30 पनि होइन जस्तो लाग्यो।
31:1 पढ्नुहोस् त्यस्तो भए।
31को 1। कुनै स्त्रीलाई दृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधेँ।
हो, 31:1।
31को 1।
धन्यवाद। कुनै स्त्रीलाई के नगरौँ भनेर, कुदृष्टिले नहेरौँ भनेर मैले आफ्नो आँखासँग के गरेको छु? कसरी बाचा बाँध्यो होला? हे मेरा आँखा, म तँसँग बाचा बाँध्दछु, अब यी आँखाले उपरान्त कुनै स्त्रीलाई कुदृष्टिले हेर्ने छैन। म यहाँनिर बाचा बाँध्छु, मेरो आँखासँग बाँधेको बाचा म कहिले पनि तोड्ने छैन। आमेन। यही हो बाचा बाँधेको भनेको। हामी हातसँग बाचा बाँध्दछौँ। हे मेरा हात, यी हातले परमेश्वरको महिमा गर्ने, हालेलुया, प्रेज the Lord गर्ने हात हुन्। यो हातले खराब गर्ने छैन हौ। म ती हातसँग, मेरा हातसँग म बाचा बाँध्नेछु। अनि मैले मेरा हातसँग बाँचेको, हातसँग के गरेको, बाँधेको बाचा म कहिले पनि तोड्ने छैन। येशूको नाउँमा आमेन। हालेलुया। हाम्रा शरीरका हरेक अङ्गसँग हामीले बाचा बाँध्न सक्छौँ। आमेन। प्रतिज्ञा गर्न सक्छौँ हामी। म आजदेखि मेरो आँखालाई यो प्रतिज्ञा गर्छु, मेरा खुट्टालाई गलत बाटोमा नजाने प्रतिज्ञा गर्छु, मेरा आँखाले नराम्रो कुरा नहेर्ने प्रतिज्ञा गर्छु। आमेन। हालेलुया, हालेलुया। अहिले स्त्रीलाई कुदृष्टिले हेर्ने सजिलो माध्यम भएको छ। मैले तपाईँलाई अनुभव भनेको होइन अथवा आइडिया दिएको होइन, तर तपाईँले गरेको कुरा हो है। सजिलो तरिका भनेको कोही स्त्रीलाई हेऱ्यो भने त नराम्रो सोच्ला, त्योभन्दा कहाँ हेरौँ, सबै स्त्रीलाई मोबाइलमै हेरौँ भन्ने हुन्छ है। जस्तो प्रकारको स्त्री खोजे पनि कहाँ पाउँदो रहेछ? मोबाइलमा पाउँदो रहेछ। त्यही भएर त रातिको 12 बज्छ त टिकटक हेर्दै सार्दै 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 सुरुमा पुरा लेहेङ्गा लगाएको केटी नाचिरहेको हुन्छ, अर्को सार्यो तल त्यही केटीले के गरेको हुन्छ, अलिक छोटो छोटो पार्दै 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 लास्टसम्म नपुग्नु होला। फेरि के पो रहेछ भनेर फेरि सार्दै सार्दै गयो भने जवानहरू हुन्छ। स्पष्ट तपाईँहरूले गरेको कुरा मैले बोल्दै गर्दा लाज मर्दो होइन, किनकि तपाईँहरूले हामी सबैले गरेको कुरा भएको कारण दिदीबहिनीहरू खुसी हुनेहरू यो दाजुभाइको कुरा गरिराखेको छ। दिदीबहिनीको पनि यही हालत हो है, यही हो, सबैको मन एउटै हो है, सबैको सोच विचार एउटै हो। तर म दाजुभाइको भएको कारण दिदीबहिनीहरूभन्दा अझै क्रेजी के हुन्छ, दाजुभाइहरू हुन्छ। किनकि दिदीबहिनीमा अभिलाषै आए पनि लगाउने कुरामा अभिलाषा आउँछ, तर दाजुभाइमा के अभिलाषा आउँछ? दिदीबहिनीहरूलाई कपडाको अभिलाषा आउँछ भने दाजुभाइलाई बिना कपडाको अभिलाषा आउँछ। यति फरक हो। जुनसुकै दिदीबहिनीलाई सोध्नुहोस्, मलाई कपडा लाउने कुरा त इच्छै लाग्दैन अथवा कुनै कपडा मनै पर्दैन भन्ने कोही हुँदैन। जो पनि मन परिहाल्छ, जुन कपडा पनि मन परिहाल्छ। दाजुभाइलाई कपडा होइन, बिना कपडा मनपर्छ। यति फरक हो। तर समस्या त छ है। अब हामी त्यो थियो, म केही नोटतिर पनि जानेछु ल एकछिन। व्यभिचार, शारीरिक व्यभिचार भनेको के हो भन्दा बाइबलले भन्दछ पहिलो कोरिन्थी 6:18 र 20 मा व्यभिचारबाट टाढा रहनु भन्ने कुरा अथवा व्यभिचारबाट भाग्नु। अरू सबै पाप मानिसले शरीर बाहिर हुन्छ, तर जो व्यभिचार गर्छ त्यसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ भन्छ बाइबलले। भन्नुहोस् त, आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि जो स्त्रीसँग व्यभिचार गर्छ ऊ अज्ञानी हो, उसले आफ्नो आत्मालाई नाश गर्छ। व्यभिचार गर्ने व्यक्तिले आत्मालाई के गर्छ? नाश गर्छ। मैले यहाँ हिन्दीमा लेखेको नीतिवचन भने थाहा छ कसैलाई? थाहा छ नीतिवचन भने?
थाहा छ।
हजुर, हितोपदेश हो, थाहा रहेछ, त्यो पनि जानिराख्नुपर्छ। हितोपदेश 6:32 है। व्यभिचार गर्ने मानिसले के गर्दो रहेछ? पढिदिनुहोस् त एकजनाले। 6:32।
पढ्नुहोस् है, पढ्नुहोस्।
तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ।
बिना समझको हुन्छ।
यस्तो काम गर्ने आफूमाथि बर्बादी ल्याउँछ।
हेर्नुहोस् त, व्यभिचारले के ल्याउँदो रहेछ? बर्बादी ल्याउँदो रहेछ। अनि व्यभिचार गर्ने व्यक्ति बिना समझको हो। यो हो मस्तिष्कको व्यभिचार। अझै म नजिकको कुरा जाँदैछु है। अब मस्तिष्कमा व्यभिचार कति कतिखेर हुन्छ, अब सुन्नुहोस् ध्यान दिएर यहाँनिर। पहिलो नम्बर हामीले के हेऱ्यौँ? कुनै पनि स्त्रीलाई काम वासनाको दृष्टिकोणले हेर्नु पनि व्यभिचार हो। दोस्रो नम्बरमा एकजना बहिनीले स्पष्ट भन्नुभएको थियो, त्यही बहिनीको भनाइलाई म दोहोऱ्याउँछु, मोबाइलमा चुम्मा चाटी गर्नु पनि ठुलो व्यभिचार हो भन्नुभएको थियो। मोबाइलमा चुम्मा चाटी भनेर थाहा छ? अथवा त्यो एउटा लभको चिन्ह पठाउनु है, हृदयको चिन्हहरू पठाउनु, त्यो किस गरेको अनुहारको टाउको पठाउनु, त्यो हुन्छ नि, त्यसलाई के भन्छ? त्यसलाई स्टिकर होइन, पठाउनु, त्यो पनि व्यभिचार हो। रातिको 11-12 बजीसम्म कुनै पनि केटा र केटीले अश्लील कुरा गरेर रात बिताउनु, त्यो पनि व्यभिचार हो है। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर डेटिङमा जानु, त्यो पनि व्यभिचार हो। जब तपाईँ डेटिङमा जानुहुन्छ शारीरिक व्यभिचार नहोला रे, मस्तिष्कको व्यभिचार हुन्छ त्यहाँ। क्रिस्चियनले यो गर्न सुहाउँदैन। भन्नुहोस् त, सुहाउँदैन। त्यही गर्नको लागि बोलाउनु भयो परमेश्वरले हामीलाई, त्यही गर्नको लागि चुन्नु भएको हो। त्यही गर्नलाई हामी शनिबारको दिनमा हालेलुया भनेर हात उठाउँछौँ। 6 दिनभरि म यो काम गर्छु, सातौँ दिनमा यही हो हाम्रो आराधनाको जीवन, क्रिस्चियन जीवन यही हो, जवानीपनको जीवन यही हो। के गर्दैछौँ? हिब्रूको पुस्तकले भन्छ परमेश्वरको दृष्टिकोणमा सृष्टिको कुनै कुरा लुकेको छैन, छिपेको छैन, उहाँको दृष्टिमा सबै कुरा छर्लङ्ग र स्पष्ट छ। आमेन। भन्नुहोस् त, उहाँको दृष्टिकोणमा सबै कुरा छर्लङ्ग स्पष्ट छ। तपाईँले बाक्लो सिरक ओरेर भन्नुहोस् न, मैले बाक्लो सिरक ओरेर सिरकभित्र मोबाइलमा के हेर्छु त्यो पनि परमेश्वरले देख्नुहुन्छ, अरू कसैले देख्दैन। त्यो लुकी लुकी गर्ने कुरा पनि के हो? व्यभिचार हो। कुनै स्त्रीलाई नराम्रो सोच बनाएर छुनु पनि व्यभिचार हो। मोबाइलमा गरिने कुरा पनि व्यभिचार। यो सबै मानसिक व्यभिचारभित्र पर्छ। हामी कतिको यो कुराबाट अलग भइरहेका छौँ। अर्को कुरा पोर्नोलोजी। पोर्नोलोजी पनि ठुलो मस्तिष्कको व्यभिचार हो। Pornology, video and photo. Pornology भन्ने बुझ्नुहुन्छ? नाङ्गै भएको फोटो अनि त्यस्तो यौन सम्बन्ध बनाएको भिडियोहरू। जवानहरू बी केयरफुल। यो जस्तो ठुलो व्यभिचार, मस्तिष्कको व्यभिचार अरू केही पनि होइन है। एकजना भाइलाई मैले भेटेको, वर्सिप गर्न आउने भाइ, शनिबार प्रभु भोजको दिनमा वर्सिप गर्ने भाइ रातिभरि पोर्नोलोजीको भिडियो हेरेर आएको रहेछ। उसले पश्चाताप गरेर स्वीकार गरेर क्षमा मागेको थियो।
सायद अहिले गाउँघरको दिदीबहिनीहरूमा त्यत्तिको खासै छ जस्तो मलाई लाग्दैन मेरो सोझो सोचले। तर दाजुभाइहरू बी केयरफुल है, एकदम होसियारी रहनुहोस् यो कुरादेखि। यो मन्दिर, यो मस्तिष्क परमेश्वरको आराधना गर्ने ठाउँ हो। यो पोर्नोलोजीको कुराबाट टाढा रहनुहोस्। तपाईँको आँखा के कुरातिर गइरहेको छ? अगाडि अयुबले के भने 31:1 पदमा, मेरो आँखासँग के गरेको छु मैले? बाचा बाँधेको छु। मेरो मोबाइलमा के हेर्दैछु मैले? म अब उपरान्त यस्तो कुरा हेर्ने छैन। त्यो पनि मस्तिष्कको व्यभिचारभित्र पर्छ। अर्को कुरो, यो दाजुभाइ दिदीबहिनीलाई छुट्टै राखेर सिकाउनु पर्ने हो, तर पनि मैले भन्नुपर्छ। अर्को ठुलो मस्तिष्कको व्यभिचार र मस्तिष्कको व्यभिचारबाट उत्पन्न भएर शारीरिक व्यभिचारसम्म पुर्याउने भनेको हस्तमैथुन। यी हातले परमेश्वरको आराधना गर्नको लागि बनिएका हात हुन्, पापमय काम गर्नको लागि बनिएका होइनन्। यी कुरा हामीले वास्तै गरेका छैनौँ। म साँचो आराधक हुँ, म क्वायर टिममा उभिने व्यक्ति हुँ, मैले गिटार बजाउन सक्छु, मैले नाम तोकेर भनेको होइन। हाम्रो सोच भनेको त्यो, म राम्रो सिकेर बजाउँछु, म राम्रो गाउन सक्छु, मसँग ट्यालेन्ट छ। परमेश्वरलाई ट्यालेन्ट चाहिएको होइन, परमेश्वरलाई जीवन परिवर्तन भएको चाहिएको हो। हालेलुया। परमेश्वरलाई चाहिएको तपाईँको त्यो ट्यालेन्ट होइन, ट्यालेन्ट होइन। मैले अस्ति हाम्रो जवान, हाम्रो एउटा नगरपालिका छ, नगरपालिकाभित्र 21वटा मण्डलीहरू छ, 21-23वटा मण्डली छ। 23वटा मण्डलीको एउटा जवान कमिटी छ। अनि जवान कमिटीको म सल्लाहकारको रूपमा काम गर्दैछु। त्यो जवानहरूलाई मैले एउटै सल्लाह दिएँ, मण्डलीमा ट्यालेन्ट सो कहिल्यै नदेखाउनुहोस्। परमेश्वरले चाहेको तपाईँको ट्यालेन्ट होइन, तपाईँको जीवन हो। हालेलुया, हालेलुया। जुन व्यक्तिहरू ट्यालेन्ट सोको लागि नाच्न आउँछ नि, यही मण्डलीको घटना होला। एकजना बहिनीको चोलीको तुनै चुटेर गएको, दाजुभाइले परमेश्वरको महिमा गर्यो, दिदीबहिनीको चोलीको तुना फुस्केको बेला महिमा गर्नुभयो। सोच के आयो? मण्डली पुलपिटमा व्यभिचार भइरहेछ। त्यसै कारण नाच्ने गाउने ठाउँ होइन यहाँ, यहाँ आराधना गर्ने ठाउँ हो। आमेन। पवित्र आत्माले भरिने ठाउँ हो यहाँ। आमेन। जीवन परिवर्तन गर्ने ठाउँ हो यहाँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आमेन। कति समय तपाईँहरू मलाई कडा लाग्न सक्छ। हाम्रो जीवनदेखि हाम्रो व्यवहारदेखि पर राखेको कुरा हो। 1 बजेसम्म हो। अब हामी अन्त्यमा छौँ। अब हामी तेस्रो नम्बरमा जाउँ, आत्मिकी व्यभिचार है। पहिलो नम्बरमा शारीरिक व्यभिचार, दोस्रो नम्बरमा मानसिक व्यभिचार, तेस्रो नम्बरमा आत्मिकी व्यभिचार। तपाईँ र मेरो आत्माले परमेश्वरलाई उचाल्नुपर्छ। भन्नुहोस् त, मेरो आत्माले परमेश्वरलाई उचाल्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ। उहाँले आज्ञा के दिनुभयो? के दिनुभयो आज्ञा? महान आज्ञा के हो? तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्ति, समशक्तिले उहाँलाई प्रेम गर। अब हाम्रो भित्रको अन्तस्करणले परमेश्वरलाई के गर्नु पर्दो रहेछ? प्रेम गर्नु पर्दो रहेछ। तर यो नगरेको कारण हाम्रो मन परमेश्वरबाट टाढा गएर परमेश्वरलाई भन्दा संसारका कुरालाई बढी महत्त्व दिन्छौँ भने त्यसलाई भन्छ आत्मिकी व्यभिचार। अलि तपाईँलाई पक्रिन अलि गाह्रो होला, कसरी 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 मिल्यो भन्नु होला। यदि परमेश्वरलाई राख्नुपर्ने ठाउँमा तपाईँले संसारको कुनै पनि कुरालाई राख्नुहुन्छ भने त्यो के हो? आत्मिकी व्यभिचार हो। अझ एकछिन एउटा बाइबल पद पढिदिन्छु ल, धेरै बाइबल पद छ, तपाईँलाई यसको नोट चाहियो भने मलाई सम्पर्क गर्नुहोस्। मैले एकदम छोटो गर्नलाई यो गरेको हो। याकुब 4:4 पढिदिनुहोस् त, के छ याकुब 4:4?
भेट्यो? याकुब 4:4।
व्यभिचारी मानिस हो।
व्यभिचारी मानिस हो। सुरुमै कसलाई के भन्यो? व्यभिचारी मानिस हो।
संसारसँगको मित्रता परमेश्वरसँगको
संसारसँगको मित्रता परमेश्वरसँगको, पहिलो शब्द के युज गर्यो? व्यभिचारी हो। के कारणले व्यभिचारी हो? परमेश्वरलाई मित्र बनाउनु पर्ने ठाउँमा तिमीहरूले परमेश्वरलाई शत्रु बनायौ, तर संसारलाई के गर्यौ? मित्र बनायौ। यो के हो? आत्मिकी व्यभिचार हो। अझ तपाईँलाई कहिल्यै नसुनेको कुरा भनौँ, मैले भनेको कुरा स्वीकार गर्नुपर्छ भन्ने छैन, सुनिहाल्नुहोस्। हामी संसारमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछौँ नि, त्यो आत्मिकी व्यभिचारभित्र पर्छ। कसरी? म पनि प्रुभ गर्छु। हामी के भन्छौँ? येशू कस्तो प्यारो मित्र, येशू जस्तो मित्र अरू कोही छैन भन्छौँ, तर गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि हात काट्न पनि तयार हुन्छौँ। यो जस्तो ठुलो आत्मिक व्यभिचार केही पनि होइन। परमेश्वरको आराधना गर्नको लागि नउठ्ने हात गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि काट्न मिल्छ? हजुर, काट्नै पर्छ भने पुरै छिनालिदिनुहोस् क्या, किन बिलेट मात्रै हान्नुहुन्छ? यो क्रिस्चियनमा देखिएको कुरा हो है, क्रिस्चियन दुःख लाग्दो कुरा। गीत गाउनेले के भन्छौँ? अब मेरो यो जीवन येशूकै हो, होइन येशूको अरू कसैको लागि पनि छ, जिराखेका हुन्छौँ कसैको लागि। अब अर्को कुरा भनिदिउँ तपाईँलाई थाहा नभएको, राति 11-12 बजीसम्म मोबाइल चलाएर बस्नु यो पनि आत्मिकी व्यभिचारभित्र पर्छ। डर लाग्दो कुरा। पब्जी फ्री फायर खेल्दै हुनुहुन्छ, यो पनि आत्मिकी व्यभिचारभित्र पर्छ। के मान्छे होला कहाँको कुरा गेम खेलिरहेको कुरा कहाँ ल्याएर जोडिदिन्छ भन्ने कुरा हो। राति 11 बजेसम्म 12 बजेसम्म तपाईँलाई परमेश्वरले चुन्नु भएको बाइबल पढ्नको लागि हो। आज बेलुका हेरौँ कतिको जान्नु हुँदो रहेछ बाइबल क्विजबाट, कतिजना ग्रुप हुँदो हुनुहुन्छ। तपाईँ सुत्ने समय भनेको 11-12 बजीदेखि पहिला हुँदै होइन, तर कतिको बाइबल पढेर बस्नुभयो या संसारको कुरामा लीन भएर बस्नुभयो। यदि हामीले संसारको कुरालाई धेरै महत्त्व दिएका छौँ भने नि हामी भोलिको क्लासमा राजकीय आराधनामा जाँदैछौँ। आजको बेसमा जीवन परिवर्तन भएन भने नि राजकीय आराधना होइन, नरकका आराधना बनिने लायकका पनि हुँदैनौँ हामी। जति हामी शनिबार आएर यहाँ उफ्रिन्छौँ नि, जीवन परिवर्तन छैन भने तपाईँले र मैले गाएको भजन कोरसै व्यर्थ हुन्छ, बजाएको सङ्गीत नै व्यर्थ हुन्छ। परमेश्वरले चाहेको राम्रो बाजाको स्वर होइन, परमेश्वरले चाहेको राम्रो लय बनाएर गाएको गीत, राम्रो तिखो स्वरमा गाएको, दिदीबहिनीको मिठो स्वर निकालेको परमेश्वरले चाहेको होइन। तपाईँ र मेरो जीवन हो। हालेलुया! तपाईँ र मेरो जीवन उहाँमा समर्पित भएको उहाँ चाहनुहुन्छ। रातिको 11-12 बजेसम्म मोबाइल हेरेर बस्ने भाइ बहिनी बाइबल अध्ययन गरिरहेको छ, आमेन, प्रार्थना गरिरहेको छ, परमेश्वरसँग समय बिताइरहेको छ, परमेश्वरको आवाजलाई सुनिरहेको छ। त्यो हो क्रिस्टियानिटी जीवन। यस हालेलुया। श्राप ल्याउँदैछ। मोबाइल हेर्नु पनि एउटा श्रापित कुरा हो। काम लाग्ने कुरा चलाउनुहोस्। तपाईँले 4 घन्टा मोबाइल हेर्नुभयो भने 4 घन्टा मोबाइल हेरेको श्राप छोराछोरीमा सर्छ। छोराछोरीले पनि 4 घन्टा हेर्छ। बुझ्दै हुनुहुन्छ नि? आमा बुवाहरू जति हुनुहुन्छ, आमा बुवाले के भन्नुहुन्छ, छोरा मोबाइल धेरै हेर्नु हुँदैन, हामी आफै मोबाइल हेर्छौँ। मेरो श्रीमतीले र मैले निर्णय गरेका थियौँ, हाम्रो छोराछोरीलाई मोबाइलबाट टाढा राख्नको लागि पहिलो नम्बरमा हामी आफै मोबाइलबाट टाढा हुनुपर्छ। आमेन। मेरो श्रीमतीले एकदम स्वीकार गरेर भन्नुभयो, म अब मोबाइलै चलाउँदिनँ, किनकि बच्चालाई आमाको मोबाइल लिन सजिलो हुन्छ, मेरो मोबाइल लिन खासै सजिलो छैन बच्चा बच्चीले, त्यो बानी नै लागेन बच्चैदेखि है। मेरो मोबाइल चलाउने, मेरो मोबाइल लिएर छोराछोरीले चलाउने बानी छैन। अहिले पनि देख्नुभयो होला, मेरो मोबाइल यहाँ बसेको 1 महिना भयो, मेरो मोबाइल मेरो बच्चाको हातमा कहिल्यै पनि देख्नु भएन तपाईँहरूले। मैले जानेर राखे पनि उहाँहरूले लिँदैन है। मेरो ट्याब छ, उनीहरूले ट्याबमा हेर्छ कहिलेकाहीँ, अनि राख भन्दा राख्छ, हेर न एकछिन भन्यो भने हेर्छ, लिमिट छ, लिमिटेड छ। आमेन। तर हाम्रो छोराछोरी के हुन्छ? हेर भन्नु पर्दैन, राख भन्यो भने के हुन्छ? धुरी उचाल्छ भन्छ नि हाम्रो भाषातिर। समय गएको छ, हामी प्रार्थना गरौँ। यो समय सबैजना आफ्नो खुट्टामा खडा हुनुहोस्। व्यभिचारले पनि श्रापहरू ल्याउँछ। तपाईँ र मेरो समाजमा बनाएको किल्लालाई हामी तोड्छौँ। तपाईँ र मेरो जीवनबाट शान्ति खोसेर लगेको छ। तपाईँ र मेरो जीवनबाट प्रार्थनाको ओ प्रभु समयलाई खोसेर लगेको छ। तपाईँ र मेरो जीवनबाट यस आराधनाको जीवनलाई खोसेर लगेको छ। बाँझोपन छ, आत्मिक बाँझोपनमा छौँ। यस हालेलुया। तपाईँलाई आउँछ भने हामी शैतानको शिविरमा जाउँ भन्ने आउँछ? खै हान्नुहोस् त ड्रम सेट, है ड्रम सेट हान्नुहोस् त। हामी एक मिनट गाएर हामी प्रार्थना गर्छौँ।